नमस्कार, आज अनम्यारिडको एकदमै इन्ट्रेस्टिङ इन्टरभ्यू एक्सपिरियन्स छ। ए अप्रिलको 10मा इन्टरभ्यू दिनुभएको, यहाँ सरलाई स्वागत छ। नमस्कार।
हजुर नमस्कार, धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ आकाश लम्साल, म अहिले 21 वर्ष।
सरको इन्टरभ्यू कहिले थियो?
मेरो अप्रिल 10मा थियो सर।
डिबी केस नम्बर मोटामोटी कति हो?
मेरो 4800 हो सर।
कति दिनमा भिजा आयो सरको?
मेरो एक हप्ता लाग्यो सर।
ओके सर, अनम्यारिडै हो नि?
अनम्यारिड हो सर।
डिबी भर्दाखेरि यो पटक जुन पऱ्यो त्यो कतिौँ पटकमा हो तपाईँलाई परेको?
हजुर, यो मेरो दोस्रोचोटि आफैले भरेको सर, घरमै बसेर आफैले भरेको।
ओके ओके, पहिला कहिले भर्नुभएको थियो?
पहिला एकचोटि आफै, त्यो पनि आफै भरे हो।
ओके, कति वर्ष अगाडि?
एक वर्ष अगाडि, 24को र 25को लगातार दोस्रो।
ओके, लगातार लगातार भर्नुभयो। ओके, अनि डिबी भर्दै गर्दाखेरि कुन बिचबिचमा भर्नुभयो कि पछाडि भर्नुभयो त्यो कार्यक्रम जब लगभग एक महिनाको कार्यक्रममा?
मेरो बिचतिर थियो सर।
बिचतिर।
हजुर,
ओके, तपाईँ आफ्नै मोबाइलबाटै भर्नुभयो वा ल्यापटपबाट?
मेरो आफ्नै ल्यापटपबाट छ।
ल्यापटपबाटै भर्नुभयो।
हजुर,
ओके, तपाईँ कुन ब्याकग्राउन्डको हुनुहुन्छ?
म अहिले सिभिल इन्जिनियरिङ पढ्दैछु अहिले, ब्याचलर थर्ड इयर।
तपाईँलाई डिबी परेको जुन कहिले थाहा भयो? परेकै दिनमा वा पछि हेर्नुभयो?
डिबीको यो रिजल्टमा चाहिँ मेरो हल्का रमाइलो छ सर यसमा होइन। मेरो नाइटमा एकदम रिजल्ट आउने बित्तिकै अलि साइट अलिकति सर्भरमा डाउन भएको कारणले गर्दाखेरि मेरो हेर्दा हेर्दै म फोनबाट निदाँदैछु सर। अनि भोलिपल्ट बिहान उठ्ने बित्तिकै मोबाइल चलाउनु पनि बानी छ नि त हाम्रो, अनि त्यो हेर्दा हेर्दै मोबाइलमा त्यही लोड भइदियो सुरुमै। अनि त्यसैमा हेर्दा हेर्दै यो ह्याप्पी ऱ्यान्डमली सिलेक्टेड भन्न थाल्यो। त्यसपछि मलाई यो पऱ्यो भन्ने नै मेरो भएन कि। अनि त्यसपछि मेरो अघिल्लोचोटि एउटा साथी पनि गएको, त्यसरी परे गएको। अनि त्यसपछि के हुन्छ सेकेन्ड लेटर आएपछि पनि थाहा नहुने नि त, परेपछि के हुन्छ नि थाहा नहुने। अनि उसलाई सोधेपछि अब तिम्रो परेको रहेछ, केस नम्बर पनि अगाडि नै रहेछ, चाँडै हुन्छ भने त्यसरी भएको थियो सर।
ओके, भनेपछि त तपाईँले राति नै जुन दिन रिजल्ट आएको थियो मेमा, ओके लास्ट इयर, त्यति बेलै हेर्नुभयो, हेर्दाखेरि इरर आयो,
हजुर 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 मैले त्यो सुरुमा साइट खोलेन, भोलिपल्ट अब त्यही साइट, त्यसरी त्यही साइटमै म मेरो फोन चाहिँ बन्द भएर म निदा रहेछु, निदा रहेछु हजुर।
निदाउनु छ रातभरि। अनि त्यस
भोलि बिहान उठ्ने बित्तिकै यसो फोन हेर्दै क्रममा चाहिँ त्यही साइट सुरुमै त्यही साइट खोल्यो, त्यही साइट खोल्दा खोल्दै अनि सब हेरिहालौँ न त भनेर त्यसो हेर्दा हेर्दा अब पढ्दाखेरि कस्तो हुन्छ नि थाहा थिएन।
तपाईँलाई थाहा थिएन त्योभन्दा अगाडि डिबी पर्दाखेरि कस्तो आउँछ भने?
मैले अब साइटमा नि हेरेँ नि त, पढ्दाखेरि कस्तो हुँदो रहेछ भनेर हेरेँ। त्यहाँ अरू अरूमा हेर्दाखेरि पुरानो पुरानोमा कङ्ग्रेचुलेसन भन्ने आउँदो रहेछ, मेरोमा फेरि कङ्ग्रेचुलेसन भनेर नआएको, फेरि परेको हो कि नै भन्ने मलाई अलिकति लोकेसन कङ्ग्रेचुलेसन भन्ने आउँदो रहेछ पहिला पहिला।
लोगोसहित। ओके ओके, सिलेक्सन भनेर आयो। ओके,
मेरोमा चाहिँ अब यो ह्याप्पी ऱ्यान्डमली सिलेक्टेड भनेर एउटा पुरै तरिकाले आएको थियो। त्यसपछि हजुर
फुल पेज आयो। ओके, धेरै खुसी लाग्यो। अनि तपाईँले चाहिँ इन्टरभ्यू दिँदै गर्दाखेरि तपाईँले पासपोर्ट चाहिँ कहाँबाट रिसिभ गर्नुभयो?
हजुर पासपोर्ट चाहिँ मैले पोखराबाट। हजुर
पोखराबाट गर्नुभयो। तपाईँले इन्टरभ्यूमा लाँदै गर्दाखेरि के कस्ता डकुमेन्ट लानुभयो? तपाईँ त अनम्यारिड मान्छे।
हजुर, म अनम्यारिड। इन्टरभ्यूमा लैजाँदै गर्दा मेरो पहिला सुरुमा बर्थ सर्टिफिकेट चाहियो, ओरिजिनल चाहियो। त्यसपछि पुलिस रिपोर्ट भयो सर, अनि म्यारिज छँदै छैन मेरो, भइहाल्यो परेन। अनि डकुमेन्ट अब 10 र 11को ट्रान्सक्रिप्ट मार्कसिट यिनीहरूको ओरिजिनल डकुमेन्ट चाहियो, अनि 2x2को फोटो चाहियो, ओरिजिनल पासपोर्ट त चाहिएन, रकम चाहियो सर 46,200 सर।
अनि रकम चाहियो कति?
हजुर 46,000 330 डलर।
46,200 तिर्नुभयो। ओके, $330 जुन नेपाली 140को दरले भयो।
अहिले मेरो 140कै रेट थियो सर त्यो दिनमा, 46,200 मैले तिरेँ सर।
हजुर। ओके, फोटोकपी के के को चाहिँदो रहेछ त?
यो सबै मैले जुन जुन डकुमेन्टहरू भनेको नि
जस्तै birth certificate, police report, SLC र 12को मार्कसिटको, यतिको मात्रै चारवटाको फोटोकपी चाहियो।
सबैको फोटोकपी ओरिजिनल चाहिँ फोटोकपी चाहियो।
ओके, अनि अमेरिकाको स्पोन्सरको के के डकुमेन्ट लानुभएको थियो तपाईँले?
अमेरिकाको मेरो स्पोन्सरको कुरा गर्नुपर्ने मेरो एउटा welcome letter चाहियो उहाँबाट। त्यो चाहिँ आफ्नो इन्टरभ्यू डेटभन्दा अघिल्लो एक हप्ता अगाडिसम्म एउटा इन्टरभ्यू डेटभन्दा एक हप्ता अगाडिको डेट राखेर त्यो एउटा welcome letter पठाउनु पऱ्यो। त्यसपछि उहाँको ट्याक्स फाइल रिपोर्ट चाहियो।
ओके ओके, अनि तपाईँलाई डकुमेन्ट मिलाउने जुन नेपाली हुनुहुन्थ्यो होइन, उहाँले के के सोध्नुभयो?
हजुर, नेपालीले मलाई त्यस्तो धेरै सोध्नु भएन, नाम सोध्नुभयो, अनि ठेगाना सोध्नुभयो, म्यारिड कि अनम्यारिड सोध्नुभयो, अनि बाहिर देश पनि जानु भएको छ कि नै त्यो सोध्नुभयो, अनि बाबाको नाम सोध्नुभयो, त्यति धेरै सोध्नुभयो।
बाबा मम्मीको सोध्नुभयो।
हजुर
र बायोमेट्रिक गर्ने सरले पनि केही सोध्नु भएको थियो?
हजुर सर, मलाई बायोमेट्रिक गर्नेले आफ्नो नाम सोध्नुभयो, बाबा आमाको नाम सोध्नुभयो, उमेर सोध्नुभयो, अनि बाहिर देश पनि जानु भएको छ कि नै सोध्नुभयो।
ओके, मेन फरेन काउन्सिलरले तपाईँलाई के सोध्नुभयो?
मेरोमा काउन्सिलरमा जानेभन्दा अगाडि मेरो सबै अब हामी अनम्यारिडहरूमा चाहिँ प्रायः इङ्ग्लिसमै गर्नुपर्छ भन्ने हाम्रो ट्रेन भइरहेको थियो नि, त्यही भइरहेको थियो। मेरोमा सबै लगातार सबैले इङ्ग्लिसमा जानु भएको थियो। मैले इङ्ग्लिसमा दिउँ कि नेपाली दिउँ भन्ने हुँदै गर्दा मैले उहाँले नेपाली इङ्ग्लिस भनेर चुज गर्नु, मैले इङ्ग्लिसै भनेर चुज गरेँ। इङ्ग्लिसमा पनि हाम्रो कन्भर्सेसन भयो, एकदम राम्रो स्विट, एकदम इन्टरेक्टिभ पनि हुँदो रहेछ उहाँ है, एकदम राम्रो तरिकाले इन्टरभ्यू भयो। उहाँले पहिला नामै सोध्नुभयो, अनि उमेर सोध्नुभयो, अनि 12 कहिले पास गर्नुभयो भन्नुभयो, अनि मैले 2078 भने, अनि कति वर्ष पहिला भन्नुभयो फेरि, अनि त्यसपछि 3 वर्ष पहिला भने, अनि रिलेसनमा हुनुहुन्छ हुनुहुँदैन, रोमान्टिक रिलेसनमा हुनुहुन्छ हुनुहुन्न भन्नुभयो, मैले छैन सर भने। अनि त्यस बाहिर देश जानुभएको छ कि नै भन्नुभयो, अनि अहिलेसम्म छैन सर भने। अनि अब अहिले यहाँ के गर्दै हुनुहुन्छ भन्नुभयो, मैले इन्जिनियरिङ गर्दैछु सर। अनि उहाँ गएपछि के गर्नुहुन्छ भन्नुभयो, म पहिलासम्म डिपार्टमेन्ट स्टोरहरूमा काम गर्छु, त्यसपछि काम गर्छु मात्रै भने, त्यसपछि अब पढाइ कन्टिन्यू गर्नु न भन्नुभयो। अनि मैले त्यो काम गरेपछि केही समयपछि म बल्ल कन्टिन्यू गर्छु सर भने, त्यसपछि ठिक छ राइट भन्नुभयो। त्यसपछि रिलेसनसिप निकालेर धेरै त्यस्तो गर्नु दिइहाल्यो।
तपाईँ किन अमेरिका जाँदै हुनुहुन्छ भनेर सोध्नु भएको थियो?
त्यस्तो आएन सर मलाई चाहिँ।
ओके, स्पोन्सरको बारेमा केही सोधाइ भयो?
स्पोन्सरको बारेमा चाहिँ स्पोन्सर को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, ठेगाना सोध्नुभएको थियो, अनि के काम गर्नुहुन्छ सोध्नुभएको थियो, रिलेसन के हो त्यो सोध्नु
ओके, कहिले भेट्नुभयो यस्ता कुराहरू सोधेको।
सोध्नुभयो।
ओके, अनि तपाईँलाई ग्रिन स्लिप दिनुभयो?
ग्रिन स्लिप दिनुभयो अनि भिजा मेरो 5देखि 7 दिनमा आएछ।
कति दिनमा भिजा आयो? 5-7 दिनमै आयो। तपाईँ इन्टरभ्यूमा जाँदै गर्दाखेरि त्यहाँ अन्य साथीहरूको कुनै सल्लाह सुझाव छ त उहाँहरूले अलिकति दुःख पाउनुभएको र त्यो चिज सुधारेर गयो भने अरूले अझ सजिलो हुन्छ भन्ने कुराहरू केही छ?
अब जान्नलाई अब मान्छे अलिकति इन्टरभ्यू हो, हल्का डर त भइहाल्छ सबैलाई, डर चाहिँ हुन्छ। तर डिबीको केसमा चाहिँ हामी त्यहाँ सबै त्यहाँको स्टाफहरूले पनि भन्दै हुन्थ्यो आफूसँग केही नकारात्मक केही छैन, फल्टहरू केही छैन भने अनि फेक डकुमेन्ट केही छैन भने हामी 100% लगभग 100% जस्तै हो भन्नुभएको थियो उहाँले चाहिँ। अब त्यो आत्तिनु भएन, राम्रोसँग तयारी गर्नु पऱ्यो, डकुमेन्ट फेक बनाउनु भएन।
अन्य साथीहरूको कोही त्यहाँ इन्टरभ्यू दिँदै गर्दाखेरि केही देख्नु भएको थियो फरक अनुभव?
इन्टरभ्यू दिँदाखेरि चाहिँ लगभग मेरोभन्दा अगाडि हाम्रो अनम्यारिडभन्दा अगाडि पहिला सबै म्यारिडको काम भइरहेको थियो। म्यारिडको लगभग हामी जाने बित्तिकै सबैको राम्रो एकदम पोजिटिभ ग्रिन स्लिप निस्किनु भएको थियो। म्यारिड सकाएपछि हाम्रो अनम्यारिडको प्रोग्राम थियो, अनम्यारिडको पनि राम्रै भइरहेको थियो, सबै भइरहेको थियो। मेरोभन्दा 2-3 जना अगाडि एउटा अनम्यारिड नै दिदी हुनुहुन्थ्यो, उहाँको चाहिँ अलिक एजेड टाइपकै हुनुहुन्थ्यो है, मलाई लाग्छ एजेडै हुनुहुन्थ्यो भने। उहाँको चाहिँ हल्का यो एज ग्याप देखेर अलिक वर्क एक्सपिरियन्स नभएर यस्तै यही केसमा चाहिँ उहाँलाई अनफर्चुनेटली भनेर निकाल वाइट स्लिप दिएर पठाउनु भयो।
ओके, मतलब अनमेरिड हो कि उहाँ चाहिँ वर्क एक्सपिरियन्स नभएको के तपाईँलाई केही थाहा भयो?
त्यो इन्सिडेन्ट भयो। अनम्यारिड नै मलाई लाग्छ उहाँ अनम्यारिड नै हो, तर बिचमा चाहिँ उहाँले अब के काम गर्नुहुन्छ भनेर सोध्नु भएको थियो फरेनरले। म चाहिँ अहिले के काम गर्दैछु सर, म अहिले ड्राइभिङ र इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दैछु, यसो के भन्नुभएको थियो।
अब 2025 का साथीहरू पछाडि केस नम्बर भएका साथीहरू पनि एकदम क्युमा हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर सर, उहाँलाई चाहिँ अब अलि धैर्यता राख्नु पऱ्यो है, आफ्नो पालो आइहाल्छ जस्तै। डकुमेन्ट चाहिँ एकदम रियल जेन्युन बनाउनु पऱ्यो, कुनै पनि फेक डकुमेन्ट राख्नु भएन, आत्तिनु भएन भन्छ।
2026 को रिजल्ट आउँदैछ छिट्टै नै होइन, अब एक हप्ताभित्र, के भन्न चाहनुहुन्छ नयाँ टिभी हेर्नुभएका साथीहरूलाई?
छिटै। हजुर सर, सबैलाई एकदम बेस्ट विशेष मेरो तर्फबाट सबैलाई शुभकामना भन्न चाहन्छु।
यहाँको अमूल्य सुझावको लागि धन्यवाद। अमेरिका बसाइ सुखद रहोस्। नमस्कार।
नमस्कार।